जरूर आए, जरूर आए सर हमारे बिजनबारी में।
Thank you.
जो आज जीटीए का सभासद भुपेन्द्र छेत्री आए थे, आप लोग से क्या डिस्कस हुआ और बिजनबाड़ी में क्या सोचे आप लोग?
ना, बिजनबाड़ी के लिए पावर के लिए सभासद साहब से बात हुआ है।
जी
इधर जो समस्या भी हम लोग सुने हैं और कुछ कुछ सोल्यूशन का, कुछ टेम्पररी सॉल्यूशंस और परमानेंट सॉल्यूशंस के बारे में हम लोग बात किए। तो अभी फ़िलहाल कुछ कुछ सर्वे हम लोग करेंगे, एक नया फीडर भी खींचेंगे और एवी केबल थोड़ा लगाएंगे, एरियल बांस केबल। तो उसका चीफ इंजीनियर साहब तुरंत कुछ अप्रूवल भी कर दिया। तो कहाँ कहाँ लगाएंगे सभासद साहब से बात करके हम लोग काम करेंगे। एक सर्वे भी होगा कहाँ कहाँ क्या करेंगे, थोड़ा पेड़ वगैरह भी कटेंगे, ठीक है, तो स्पेशल ज्ञान भी लगेगा, ठीक है। तो मोटा मोटी एक हफ्ते के अंदर कुछ कुछ काम स्टार्ट हो जाएगा
जो पब्लिक बहुत पेनिक है, बाहर लाइट नहीं रह रहा, उसके बाद उन लोगों को क्या आप इन्फॉर्मेशन,
ना। अभी क्या है अपनी अभी वेदर, हाँ वेदर तो थोड़ा अभी ख़राब चलते ही ये हो रहा है, फिर भी हम लोग थोड़ा इम्प्रूव करने की कोशिश कर रहे हैं।
उन लोगों को क्या मैसेज देना चाहेंगे आप?
आप लोग का सहायता भी मांग रहे हैं, ठीक है। तो हो सकता है सबके सहायता में सब हो जाएगा, चिंता की उतना बात नहीं है, सब एक साथ काम कर लेंगे हम लोग।
सर आप क्या बोलेगा इस मैटर पे,
The one thing I could say only, we'll be trying our level best so that the problem should be eradicated.
कब तक ये Solve हो सकता है सर?
देखिए, ये चीज़ नहीं, हम लोग ये एक कंटिन्यूअस प्रोसेस है, ये काम चलता रहेगा और टाइमली कंटिन्यूअसली ग्रेजुअली ये प्रॉब्लम सॉल्व होता जाएगा।
Okay, thank you sir. आज तपाईँहरू जुन आउनुभएको थियो यो WBC ELDC के को लागि आउनुभएको थियो तपाईँहरू?
सबैलाई। एक त अब हाम्रो खासमा चाहिँ समष्टि है, हाम्रो बिजनबारी क्षेत्रमा लाइटको धेरै प्रब्लम भइरहेको थियो। अन्त लाइटको एकदम फ्लक्चुएसन चलिरहेखेरि चाहिँ हामीले जस्तो स्टेसन म्यानेजरलाई पनि यो बिफोर लास्ट इयरै जनाएको थियौँ है। हाम्रो माथि डिएम सरलाई पनि लास्ट इयरै उयो गरेको थियौँ। अन्त योपालि चाहिँ हामीले यहाँनिर आएर हाम्रो चिफ इन्जिनियर साहब है, रिजनल म्यानेजर उहाँहरूलाई चाहिँ आज हामी खासमा यो कुरा लिएर चाहिँ भेट्न आएको थियौँ।
के कस्तो कुराको भयो आज तपाईँहरूको?
कुरा चाहिँ एकदमै राम्रो कुरा गर्नुभयो हाम्रो चिफ इन्जिनियरज्यूले, उहाँले एकदम कोअपरेट पनि गर्नुभयो है। सो हाम्रो उताको त्यो स्पेसली गोक फिटर र बिजनबारी फिटरको लागि ठुलो एभी केबलिङ 25 किलोमिटरसम्म उहाँले दिन्छु भनेर एउटा भन्नुभएको छ। फर्स्ट 5 किलोमिटर्स तपाईँको नेक्स्ट विकदेखि नै उहाँहरूले काम स्टार्ट गराइदिने।
कुनै टाइम तोक्नु भएको छ मैले?
हजुर, टाइम चाहिँ दिनुभएको छैन, तर उहाँले यो तपाईँको 1-2 महिनाभित्रमा तपाईँको यो सबै कम्प्लिट गराएर हामी जति सक्दो यसलाई चाहिँ हामीलाई चाँडोभन्दा चाँडो नै सल्भ गर्छौँ भनेर चाहिँ जनाउनु भएको छ।
टाइमहरू दिनुभएको छ विकमा छ? आजको भेटघाटले तपाईँलाई के लाग्दैछ?
मेन भेटघाटको उयसको लागि चाहिँ म हाम्रो जिटिए चिफलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने उहाँको गाइडेन्स पनि थियो यसमा। अन्त अहिले हाम्रो बिजनबारी समष्टिमा धेरै डेभलपमेन्टको जस्तो बाटोहरूदेखि लिएर सबै कुरा भइरहेको छ। सो मेन कुरा हामीलाई बत्ती, स्कुल है, बाटो, अन्त तपाईँको स्कुल के अरे तपाईँको पानी, यो सबै समस्याहरू हुन्छ है। सो बत्ती पनि एउटा इम्पोर्टेन्ट हाम्रो क्षेत्रलाई चाहिने चिज हो। स्पेसली हाम्रो स्कुल्सहरूलाई है, हस्पिटल्समा पनि बत्ती छैन भने केही हुँदैन। बिजनेस कम्युनिटीलाई, होमस्टेज अहिले जुन चाहिँ चलिरहेको छ, अहिले सानो सानो भए पनि हाम्रोमा त्यहाँनिर लन्ड्री, पानीको फ्याक्ट्री, हाम्रो जुन चाहिँ बेकरीहरू भइरहेको छ, तिनीहरूलाई पनि एकदमै बत्तीको चाहिँ जरुरत छ। सो सबै चिजलाई नै देख्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो जग्गामा चाहिँ बत्ती चाहिँ एकदमै जरुरी हो भनेर चाहिँ हामीले खासमा हाम्रो चिफ इन्जिनियर सरलाई रिक्वेस्ट गर्न आएको थियौँ। अन्त रिक्वेस्ट गर्दाखेरि उहाँले एकदमै पोजिटिभ रेस्पोन्स दिनुभयो हामीलाई है। अन्त हामीलाई कतिवटा चिज एस्योर पनि गर्नुभयो। अन्त डिपार्टमेन्टसँग उहाँले माथि डिएम सरहरूलाई पनि फोन गरेर उहाँलाई हामीसँग एउटा कोअर्डिनेसनमा काम गरिदिनुहोस् भनेर उहाँले उयो गरिदिनु भयो। एकदमै हाम्रो समष्टिको लागि सायद एउटा ठुलो उपलब्धि हो यो इलेक्ट्रिसिटी डिपार्टमेन्ट रिलेटेड है। सो यसले गर्दाखेरि भोलिको दिनमा हाम्रो आम जनताले जहाँनिर कसको घरमा बिमारी छ है, कसको स्कुलको नानीहरूको अब तपाईँको एक्जाम चाहिँ भइरहेको छ, उनीहरूलाई एकदमै ठुलो उपलब्धि हुन्छ जस्तो लाग्यो अब आउने टाइममा चाहिँ।
एट लास्ट तपाईँले के भन्नु चाहनुहुन्छ सबैलाई?
अब मलाई चाहिँ एट लास्ट चाहिँ त्यही लाग्छ कि हाम्रो जति पनि ठाउँहरू डेभलपमेन्टको लागि सायद धेरैजनाको एउटा कम्युनिकेसन, जस्तो अहिले हामीले एउटा वाट्सएप ग्रुपद्वारा गरिरहेको छौँ, हाम्रो मान्छेहरूसँग कनेक्टेड भएर है, र प्रब्लम्सहरू हामीले बुझ्दैछौँ। सो त्यस्तै प्रकारले अरूलाई पनि म त्यही भन्छु, अरू चिजहरूको लागि पनि सायद एउटा कम्युनिकेसन चाहिँ एकदमै इम्पोर्टेन्ट हो हाम्रो मान्छेबिच है। सो कम्युनिकेसन भयो भने आजको दिनमा हामी एज अ पब्लिक रिप्रेजेन्टेटिभ पनि सजिलो हुन्छ ठाउँमा गएर त्यो चिजलाई अगाडि लानु जस्तो लाग्यो।
हुन्छ,
हामी जिटिए चिफलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। फर्स्ट अफ त उहाँले नै सपोर्ट गरेर आजको दिनमा हाम्रो समष्टितिर धेरै बाटोहरू बनिरहेको छ है। सो यो पनि एउटा नयाँ उपलब्धि हो, किनभने उहाँले एउटा हामीलाई गाइड गर्नुभयो, त्यो गाइडको अनुसार हामीले आजको दिनमा यहाँ आएर यसलाई अगाडि लग्न सकिरहेको छौँ।
thank you.